आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई शिक्षा सदन माध्यमिक विद्यालय हार्दिक स्वागत गर्दछ। स्वागत छ मुख्यमन्त्रीजी। जोरदार ताली, तालीको क्रम नटुटोस् भन्न चाहन्छु। उहाँको मञ्चमा आगमन हुन्जेलसम्म यो तालीको क्रमलाई जारी राखिदिन म अनुरोध गर्छु। म शिक्षा सदन माध्यमिक विद्यालय परिवारको तर्फबाट आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री हिक्मत कार्कीज्यूलाई हार्दिक स्वागत सम्मान गर्दै मञ्चमा आइदिन अनुरोध गर्छु। एकपटक फेरि सबैजनाले जोरदार तालीले मुख्यमन्त्रीज्यूलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्छु। हामी असाध्य आभारी छौँ, असाध्य कृतज्ञ छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा प्रमुख अतिथिका रूपमा कोशी प्रदेशका व्यस्त कार्यतालिकाका बावजुद पनि हामीलाई समय दिनुभएको छ, यो सद्भाव व्यक्त गर्नुभएको छ। म हार्दिक आभारी रहँदै आजका कार्यक्रमका प्रमुख आकर्षण कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक पूर्वक अनुरोध गर्छु। जोरदार तालीले फेरि एकपटक सम्मान। हामीले आजको कार्यक्रममा केही समयको व्यस्तता छ, म कार्यक्रममा आमन्त्रण गर्दा सबै पनि उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। म विशिष्ट अतिथिका रूपमा यसै गरी विगतका कार्यक्रममा हामीले आज विशिष्ट अतिथिका रूपमा हामीले कोशी प्रदेशबाट उपदेशक हुनुहुन्छ निर्मिता बरालीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँको उपस्थिति रहेपछि म आसन ग्रहण गराउनेछु। हामीले आजको कार्यक्रममा सलाम नगरपालिकाका प्रमुख अर्चना आमन्त्रण गरेका थियौँ। उहाँको उपस्थिति रहेपछि म आसन ग्रहण गराउनेछु। म फेरि लगायतका मिसहरूलाई म आदरणीय यहाँहरूलाई अनुरोध गर्छु। यसै गरी हामीले आजको कार्यक्रमका प्रमुख श्री खगेन्द्र प्रसाद सुवेदीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। म इकाइ प्रमुखज्यूको उपस्थिति रहेपछि उहाँलाई आसन ग्रहण गराउनेछु। यसै गरी र हामीले आमन्त्रण गरेका थियौँ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। विद्यालयका प्रधानाध्यापक श्री अमरबहादुर बस्नेतज्यूलाई शिक्षकज्यूहरू, मैले अघि पनि यहाँबाट नाम लिएको थिएँ, आदरणीय गोपाल सरलाई म देखिरहेको छु, ग्रहण गरिदिन अनुरोध गर्छु। आजको यो कार्यक्रममा हामीले भर्खरै फागुन 4 गते उमेरका कारण अनिवार्य अवकाशमा हुनुभएका हाम्रा विद्यालयका पूर्व शिक्षक श्री रविलाल मेहता, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। उहाँलाई आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय विद्यालयलाई।
बहादुर कटवालज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सदस्यहरू, विभिन्न विद्यालयहरूबाट यो हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने आदरणीय धरानका प्रधानाध्यापक गर्दा पनि अझै केही अपुरो र अधुरो अवस्थामा छौँ। यो अधुरो र अपुरो अवस्थामै चल्दै गरेको भए तापनि हामीले केही काम गर्न सकेका छौँ। यो कामका लागि हामीले गर्व गर्ने ठाउँहरू पनि छन्। आज शनिबार भएको कारणले गर्दा र विगत केही दिनदेखि निरन्तरताको बिदाका कारणले अनि निकट भविष्यमै झन्डै झन्डै एक हप्ता पछाडि हाम्रो वार्षिक परीक्षा पनि भएकोले होला आज हाम्रो कार्यक्रममा उपस्थिति केही न्यून रहेको छ। तर त्यसो हुँदाहुँदै पनि हामी यो कार्यक्रम गर्न सफल भएका छौँ भन्ने हामीले महसुस गरेका छौँ। यो गरिमामय उपस्थितिमा हामीले विद्यालयको बारेमा केही कुरा भन्नै पर्छ। हामी लामो समयदेखि धरानमा मात्रै होइन, विभिन्न ठाउँहरूमा शिक्षा सदनको प्रतिनिधित्व गर्न सफल भएका थियौँ। हामी सहभागिताका लागि सहभागिता मात्रै होइन, उत्कृष्टताका लागि पनि उभिँदै आएको विद्यालय हो। र केही समयदेखि अझ भन्नुपर्दा 2072 सालको भूकम्प पछाडि हामी भौतिक रूपले र आर्थिक रूपले कमजोर बनेको अवस्था छ। हामीसँग बिल्डिङ बनिसकेको अवस्था छ बाहिरबाट देख्दा, तर भित्रको अवस्थामा हामी अहिले पनि हामी फर्निसिङ गर्न सकेको अवस्थामा छैनौँ। कम्प्युटर हाम्रो अनिवार्य आवश्यकता हो भनेर कक्षा 4 देखि नै कम्प्युटर शिक्षाको गर्वका साथ भन्ने अवसर पनि पाउँछौँ होला। अन्यत्र धेरै ठाउँमा यो अवसर हामीले देखेका छैनौँ। शिक्षा सदनमा
मिम राई यो पहिलो समूह छ। त्यसपछि गायत्री विक तयारी अवस्थामा रहनेछन्, नम्रता विक, दीपकला राई, एसमी ठकुरी, सगुन राई, सृष्टि भुजेल, त्यस्तै रिन्सिन तामाङ, सानिवा कुलुङ, सलोमी तामाङ, स्मृति चौधरी, धीरज बराइली, मिन बहादुर विक, सिद्धार्थ तामाङ, सुरेन्द्र विक।
स्वागतम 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 स्वागतम, हजुरहरू पर्नुभयो आज हामी माझ। स्नेहको हारले, दिव्य श्रृङ्गारले, पल हो यो।
झर्छन् डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
सबै तबकाका सबै तहका अभिभावकका बालबालिकाले पढ्न सकुन्। हाम्रा शिक्षक साथीहरूको
का सम्मान सर, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, आदरणीय मान्य रमेश बस्नेत, मान्य विजय राई, मान्य यशोदा कायस्थ र यसै विद्यालयका विद्यार्थी समेत रहनुभएका धरान सुनसरी क्षेत्र नम्बर 1 का पूर्व माननीय सदस्य जयकुमार राईज्यू, यस विद्यालयका पूर्व प्रधानाध्यापक र आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय श्यामबहादुर कटवाल सर लगायत सम्पूर्ण पूर्व शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू, धरान नगरपालिका उपमहानगरपालिका वार्ड नम्बर 15 का यसै वार्डका वार्ड अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पूर्व शिक्षक साथीहरू, यस विद्यालयका आदरणीय प्रधान अध्यापक मेरा मित्र अमरबहादुर बस्नेत सर लगायत सम्पूर्ण शिक्षिका एवं शिक्षक साथीहरू, यस विद्यालयमा अभिभावकको रूपमा आउनुभएका आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सुरक्षा निकाय, पत्रकार लगायत समाजका विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र यस विद्यालयमा आज आमन्त्रित भएर धरान नगरभरिका विभिन्न विद्यालयका प्रधानाध्यापक, अध्यक्ष, स्थापना दिवस यही दिन हो मनाउनु पर्यो भन्नुभयो। ल ठिकै छ, शनिबार पनि कहिलेकाहीँ स्थापना दिवस मनाउँदा राम्रै हुन्छ, शुभबार हो भन्ने हिसाबले मैले आफ्नो कार्यव्यस्तता बताएर उहाँहरूलाई नआउन खोजेको थिएँ। आउन मन थियो, नआउन खोजेको थिएँ, किनभने मेरो आफ्नो व्यक्तिगत चाहना इच्छा पनि सार्वजनिक क्षेत्रहरू र खास गरी सार्वजनिक विद्यालयको स्तर उन्नति, सार्वजनिक विद्यालयको सुदृढीकरण, सार्वजनिक विद्यालयको सबै क्षेत्रको समग्र विकास मेरो आफ्नो व्यक्तिगत चाहना पनि कोशी प्रदेश सरकारको पनि यो पहिलो प्राथमिकता भएको हुनाले म सकेसम्म सार्वजनिक विद्यालयहरूमा जाने, सम्बोधन गर्ने, सकेको सहयोग गर्ने र विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा एउटा इँटा थप्ने काममा कोशी प्रदेश सरकार र म हिक्मत कार्की सहयोगी बन्न सक्छु भने जानुपर्छ भन्ने मान्यता राखेर म यो विद्यालय आइपुगेको छु। यो विद्यालय आउँदाखेरि मेरो अर्को पनि प्रसङ्ग जोडिन्छ, मैले जोड्नै पर्छ, भन्नै पर्छ। मेरो आफ्नै घर जस्तो लाग्छ मलाई। हुन त मामली घर आफ्नो घरभन्दा अलिक प्यारो हुन्छ। मेरो मामली घर पनि यही वार्ड, यही स्कुल छेउमा हो। र यो विद्यालयमा मैले मेरो जीवनलाई जान्दादेखि यो विद्यालयमा जोडिएको छु। मेरा दिदी दाजुहरू र भाइ बहिनीहरू थुप्रै यो विद्यालयमा पढे र म दिदी दाजुहरू विद्यालय आउँदा पनि यसो परबाट आएर हेर्ने गर्थेँ र भाइ बहिनीहरू पढ्दा पनि कहिलेकाहीँ यो बाटो हिँड्दा यसो हेर्ने देख्ने गर्थेँ। त्यस कारणले पनि यो विद्यालयसित मेरो एउटा सेन्टिमेन्टल अट्याचमेन्ट छ। त्यस कारणले पनि सदन स्कुलले बोलाएपछि आउनको लागि मलाई प्रेरणा प्रदान भयो, प्राप्त भयो र म आएको छु। अर्को कुरा, यो विद्यालयमा अहिले प्रधान अध्यापक हुनुहुन्छ आदरणीय अमरबहादुर बस्नेत सर, जो कलेजकालीन समकालीन मेरो साथी पनि हुनुहुन्छ र मेरो जिल्लावासी नजिक छिमेकी साथी पनि हुनुहुन्छ। त्यसले पनि यी धेरै कुराहरूले तान्दो रहेछ। र मान्य सदस्यज्यूहरू हुनुहुन्छ प्रदेश सभाका, मेरा मान्य सदस्यज्यूहरू तिनैजना यस क्षेत्रका मान्यहरू हुनुहुन्छ यही धरानको, र उहाँहरू सबैको कारणले म यहाँ आइपुगेको छु। र मैले एउटा क्षमा याचना पनि माग्नुपर्छ। म छोटो समयको लागि मात्रै आएको छु। मेरो अर्को निर्धारित कार्यक्रम विराटनगरमा छ, 12 बजे भनेको थियो, म त्यहाँ ढिलोमा पनि 1 बजेभित्र आइपुग्छु भनेर कमिटमेन्ट गरेर यहाँ आएको छु। त्यसले गर्दा मैले सुरुमा जानुपर्ने अनुमति पनि म माग्न चाहन्छु। यस कारणले पर्न गएको असुविधाप्रति म क्षमा याचना पनि चाहन्छु। म यो विद्यालयको वार्षिक उत्सवमा आइरहँदाखेरि स्वागत मन्तव्यका क्रममा वीणा म्याडमले केही कुराहरू राख्नुभयो। पछि कार्यक्रम सञ्चालकज्यूले पनि विद्यालयको बारेमा बताउनु भयो, अम्बिका सरले पनि मलाई बताइरहनु भएको छ। यसले गर्दाखेरि यो विद्यालयले गरेका समग्र सबै क्षेत्रका प्रगतिहरूले म उत्साहित पनि भएको छु। तपाईँहरूले निःशुल्क रूपमा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न, यो अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न योग्य बनाउने गरी अङ्ग्रेजी माध्यमलाई पनि निःशुल्क गरेर पढाउनु भएको छ। यसमा करिब 1500 विद्यार्थीहरू हुनुहुन्छ। 11-12 का दुई तिनवटा स्ट्रिमसहित तपाईँहरूले जुन विद्यार्थीहरूलाई सस्तोमा, सुलभमा, निःशुल्कमा पठन पाठन गराउनु भएको छ, यो ठुलो कुरा हो। यसका लागि म सबै विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार, शिक्षक, प्रह लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने एउटा अभिभावकले आफ्नो बच्चालाई बिहान 9 बजेपछि तपाईँको विद्यालयमा पठाइदिन्छ, तपाईँ भए ठाउँमा जिम्मा लाउँछ, बेलुका 3 बजे 4 बजे उसले लिएर जान्छ। त्योभन्दा बिचको समय सम्पूर्ण विद्यार्थी तपाईँको विद्यार्थीहरू गयो भने यसको सम्पूर्ण जस तपाईँहरूलाई आउँछ र तपाईँहरूलाई यो विद्यालयले, यो विद्यार्थीले र यी अभिभावकहरूले सधैँभरि सम्झिनेछन् र राष्ट्रले पनि तपाईँप्रति सम्मान र आदरभाव व्यक्त गर्छ। यस कारणले म विद्यालय व्यवस्थापन समितिले नीतिगत नेतृत्व गर्छ र विद्यालयका प्रह लगायत शिक्षक साथीहरूले यो भूमिका निर्वाह गरेर विद्यालयलाई उत्कृष्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता हो। तपाईँहरू यस कामका लागि अहोरात्र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको भवन बनाउन पैसा पठायो सङ्घीय सरकारले, बन्दै थियो, फेरि कोही आयो त्यसलाई चेन्ज गरिदियो, बजेट आउन छोडो, विद्यालय अधुरो छ। मलाई भन्नुभएको छ अम्बिका सरले, मलाई भन्नुभएको छ यहाँका प्रह लगायत साथीहरूले, यसलाई पूर्णता कसरी दिने। विद्यालयमा हामी पसिरहेका बेला अघि स्वागत गीत गाउने नाच्ने भाइ बहिनीहरूले नेपालका केही विषयवस्तुलाई सम्बोधन गरेर 3-4वटा ग्रुप 12-15 जना 20 जना भाइ बहिनीहरूले राम्रो डान्स एउटा हामीलाई स्वागत गर्नुभयो।
आर्किटेक्चरहरूले यस्तो घरहरूको मोडलहरू बनाउँछ नि त, प्रायः मोडलहरू बनाउँछ नि त। अनि त्यही आर्किटेक्चरसँग रिलेटेड हामीले चाहिँ यो घरको एउटा मोडल बनाएर अनि यो चाहिँ हाम्रो केलिडियो स्कुल बनाएको छु। यहाँ चाहिँ अब तिनवटा सिसाको प्रयोग भएको छ। अब एउटा केही कुरा हाल्यो भने त्यसलाई चाहिँ धेरै देख्छ क्या, डिजाइनहरू बनिन्छ।
वास्तवमा यथार्थ नेपालको यही हो। टिपिकल प्रतिनिधित्व यो धरान नगरपालिकाले गर्छ,
सर यो हाइड्रोलिक विच होइन,
अँ
धरानको बसोबास डेमोग्राफीले गर्छ, बसोबासले गर्छ, धरानको हिस्ट्रीले गर्छ।
यो चाहिँ ठुल्ठुलो खोलाहरूतिर अब समुद्रहरू छेउछेउतिर हुन्छ नि त, त्यता सिपहरू जाने गर्छ नि त, सिपहरूले सामानहरू ल्याउने ओर्ने गर्छ।
र धरान यस्तो सहर हो, आजभन्दा यो 200
अँ
अन्त ठुल्ठुलो सिपहरू जाँदाखेरि त यसमा ठोकिने सम्भावना
वर्ष अगाडि इतिहास भएको सहर, जहाँ पहाड र
हो हो
हुन्छ नि त,
मधेसलाई जोड्ने
हो
ठोक्ने डर हुन्छ।
महत्त्वपूर्ण सङ्गमको रूपमा बजारको रूपमा रहेको थियो।
त्यही नठोकियोस् भनेर त्यस्तो डरलाई कम गर्नको लागि यो
अँ
मधेसबाट नुन किन्न आउने मान्छेहरू, पहाडबाट नुन किन्न आउने मान्छेहरू,
हाइड्रोलिकको युज गरेर हामीले यो पुललाई उठाउन सक्छौँ। अनि
ल है।
पहाडबाट अरू सामग्री लत्ता कपडा लिन आउने ठाउँ र मधेसबाट उत्पादन भएका फलफुल तरकारीहरू बेच्न आउने
अब जस्तै यसरी उठाउँछ हामीले, यसरी उठायौँ भने ठुल्ठुलो सिपहरू मजाले पारी जान सक्छ नि त,
हो।
यो बडा अनुपम एउटा सहर हो।
मजाले जान सक्छ। यो चाहिँ अब कता भने त्यो खोलाहरूतिर मात्र नभए।
विजयपुर त्योभन्दा माथिसम्म रहेका हाम्रा मन्दिरहरू विभिन्न धर्म संस्कृतिका मान्छेहरूको एउटा पुग्नै पर्ने गन्तव्य पनि हो।
यहाँभित्र शीतल हुन्छ? के हुन्छ? तातो चाहिँ हुन्छ अनि जाडोमा पनि गर्मी मौसमको तरकारी फल्छ है।
यो धरान पूर्व हेरे पनि रमाइलो छ, पश्चिम हेरे पनि रमाइलो छ।
यो
उत्तर यसले धनकुटा र सुनसरीलाई छुट्याउने गर्छ, त्यो अझ रमाइलो ठाउँ छ। पर्यटकीय गन्तव्य, पर्यटकीय गेटवे, खेलकुदको एउटा महत्त्वपूर्ण बजार केन्द्र, शिक्षाको महत्त्वपूर्ण थलो, यी सबै क्षेत्रको एउटा जनप्रतिनिधि बनेर आउने गर्छन्।
ए यो ग्रहण कसरी लाग्छ भनेर देखाएको होइन? ग्रहण कसरी लाग्छ भनेर। यो के हो जनमको?
तिनको चाहना यथेष्ट जनतालाई सहयोग पुर्याउने सुविधा दिने नै हुन्छ। जुनसुकै सिद्धान्त र विचारको मान्छे भए पनि उसको त्योभन्दा फरक धारणा हुँदैन। तर कैयौँ भनेका सबै समस्याहरू समाधान हुँदैनन्, बेलामा हुँदैन।
ए
कहिलेकाहीँ हाम्रो अल्छीपनहरू, कहिलेकाहीँ हाम्रो ढिलासुस्तीहरू, कहिलेकाहीँ हाम्रा कार्यविधि र प्रक्रियाका कुराहरूले हामीलाई ढिलो पनि गरिरहेको छ। त्यसले गर्दा यो खानेपानी समस्या धरानको अहिलेसम्म समाधान भएको छैन।
यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
यो क्षमता सानो थियो, हामीले भन्यौँ के गर्दा हुन्छ, केही डिप बोरिङहरू गरिदिउँ, त्यसलाई पानीको मेन स्ट्रिममा ल्याएर जोडेपछि थप पानी उपलब्ध हुन्छ भनेपछि मैले 4वटा डिप वेलको बारेमा निर्णय गरेर म आफै अर्थ मन्त्रालयमा हेर्थेँ, त्यो बेला निर्णय गरेर पठाएँ।
ठिक छ। अँ पानी शुद्धिकरण गर्ने विधि हो। यसलाई चाहिँ के विधि भन्छ? त्यही भन्छ। ए।
यो धेरै कार्यक्रम छैन, दुईवटा हामीसँग नृत्य रहेका छन्।
अनि यो भाइब्रेट भएकोले चाहिँ यो हड्डी ड्याङ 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 हान्छ यता कोही बेलामा। अनि यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, अनि त्यहाँ चाहिँ फ्लुइड हुन्छ हाम्रो पानी जस्तो।
अब हामी हाम्रो विद्यालयमा विभिन्न अक्षय कोषहरू स्थापना गरेर अक्षय कोष मार्फत कुन्दन कुमार यादव कक्षा 8, सृष्टि राई, तिमीहरू नजिकै जाऊ, एकै ठाउँ बस।
अनि त्यो पानीको फ्लुइड हल्लिन्छ, अनि त्यहाँ चाहिँ हेयर लाइक स्ट्रक्चर।
सृष्टि राई कक्षा 9, एन्साङ राई कक्षा 9, लक्ष्मी।
हो मैथिली भोजपुरी देउडा र कौला सानै जिउ सेलो र सेतोमा नाचे जो मुर्चुङ्गा र विनयो सनै रन्काउँदै
हाँसेको हेर हिमाल।
यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
पूर्वको माया पश्चिमलाई।
हाँसेको हिमाल, यही हो सुन्दर नेपाल।
अहिले तपाईहरुलाई फी लिँदैन। अनि तपाईहरुलाई चाहिँ पढ्नका निम्ति वातावरण बढाउनका निम्ति सरकारले दिवा खाजाको व्यवस्था गरेको छ, अन्य सुविधाहरूको व्यवस्था गरेको छ र पनि के हो भन्दाखेरि विद्यालय आउन मानिराख्नु भएको छैन। विद्यार्थी
हरि सर र ज्ञानी म्यामलाई पनि म यहाँ अगाडि आइदिन अनुरोध गर्छु।
यहाँ खोइ
क्यामेरा अनुसार हिँडेको छ फोटो गर्ने। यो क्यामेरा चाहिँ झकासै आयो फोटो, झकासै आयो बाबालाई।
शशि मिसको हो नि त।
विद्यार्थी भाइ बहिनीहरूले पनि सबलाई अबेर फुल आदि प्रदान गरेर बिदाई गरिरहेका छन्। हामी अब यस सँगसँगै विद्यालयको 69औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अन्त्य अन्त्यमा आएका छौँ। अन्त्य अन्त्यमा त्यो साँच्चैको अन्त्यमा आएका छौँ। कार्यक्रमको औपचारिक समापन पश्चात अघि मैले भनेअनुसार कक्षा कोठाहरूबाट हाम्रा छात्रवृत्ति रकमहरू वितरण हुनेछन्। सर्भिसहरू त्यसको निमित्त तयारी अवस्थामा हुनुहुन्छ।
उसले पढ्न आउने खालको वातावरण बनाउनु पर्छ र मात्रै शिक्षा अगाडि बढ्छ। यो स्कुलको अहिले स्थिति हेर्दाखेरि के देखिन्छ भन्दाखेरिमा केटाहरूको नि केटा खाल त बहुत थोरै देखिन्छ, जम्मा 65%, 65% यहाँ केटीहरू पढेको देखिन्छ। अनि यो म हुँदाखेरि नै पनि यहाँ 2300 विद्यार्थी थियो, अहिले त करिब 1500 भयो। यसको लागि पनि कम्पिटेटिभ रूपमा उत्पन्न के आउन सक्नेहरू हुन् भन्ने कुरो हामीले सोचेका थियौँ। र अहिलेको परिस्थितिमा पनि म सुन्दैछु भर्खर एउटा शिक्षा विधान कि विधेयक एउटा जाँदैछ अरे, त्यो पनि हुने हो कि नहुने हो, माथि त यसो तानातान हुँदो रहेछ होइन। त्यहाँ चाहिँ यस्ता कुरा, त्यहाँ एउटा कुरो चाहिँ के एउटा राम्रो कुरो सुनेको छु भने कुनै पनि विद्यालयबाट एसएलसी अथवा एचएससी 12 क्लास पास गरिसकेपछि त्यो देशको त्यो नागरिकले आफै गरी खान सक्ने खालको चाहिँ एउटा टेक्निकल सब्जेक्ट पढाइ हुनुपर्छ भनेर आवाज मैले 30 वर्ष अगाडिदेखि उठाएको हो। किनभने मैले सुनेको थिएँ सिङ्गापुर भन्ने एउटा यस्तो देश छ, सानो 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 देश छ, त्यहाँ चाहिँ एसएलसी पास गरेपछि उसले कुनै पनि टेक्निकल विषयमा चाहिँ उसले सर्टिफिकेट ल्याएन भने उसले सर्टिफिकेट पाउँदैन थियो, किनभने त्यो पाइसकेपछि जहाँ गएर भए पनि केही काम गरेर भने ऊ पढ्न सक्थ्यो। अरूको पनि त्यहाँ लगानी हुन्छ। अझै एउटा के भन्दाखेरि हामी पढ्दाखेरि त मैले 9 क्लासमा फर्स्ट र्याङ्क गर्दाखेरि 325 रुपियाँ एउटा जिल्ला शिक्षा।